आजका मुख्य समाचार यस प्रकार छ। निजी क्षेत्रमाथि आक्रमण निषेधित क्षेत्र घोषणा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। अनसनरत डाक्टर निकोलस भुसालको स्वास्थ्य बिग्रिएपछि वीर अस्पताल भर्ना। ब्रिटिस कलेजले विद्यार्थी ठगेपछि विदेशी सम्बन्धन लिएका शिक्षण संस्थामाथि कडाई। नेपाल आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। समानुपातिक सूची सच्याउन रास्वपाले माग्यो सुझाव। पूर्वमन्त्री राजकुमार गुप्तालाई थुनामा राख्न विशेष अदालतको आदेश। हिल्टन होटल आगजनी प्रकरणमा 4 बीमा कम्पनीमाथि कारबाही। अब पूरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले विषम परिस्थितिमा पनि मुलुकको अर्थतन्त्र जोगाउन योगदान दिएको निजी क्षेत्रप्रति आभार व्यक्त गर्दै निजी क्षेत्रमाथि हुने आक्रमणलाई निषेधित क्षेत्र घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रमाथि भएका विध्वंसात्मक घटनामा संलग्नहरूमाथि कारबाही प्रक्रिया अघि बढिसकेको जानकारी दिइन्।
नागरिक असन्तुष्टि र अन्यायको अनुभूति नै द्वन्द्व, अराजकता र अशान्तिको मूल कारक हो। यही संवेदनशीलतालाई मनन गरी सरकार, राजनीतिक दलहरू, नागरिक समाज र युवा पुस्ताको समेत सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल गर्नु प्रशंसनीय छ। यस मञ्चमा हामी सबैले एउटा प्रतिज्ञा भने गरौँ कि ढलेका निजी क्षेत्रका संरचना पुनर्निर्माण भएमा फेरि जल्दैनन् भन्ने ग्यारेन्टी दिन तयार छौँ, ताकि ढुक्कसँग हाम्रा उद्यमी व्यवसायीले लगानी गर्न सक्नुहोस्। देशको रोजगारदाता, सेवा प्रदाय, पूर्वाधार निर्माणकर्ता, राजस्व सङ्कलनमा योगदानकर्ता एवं सम्पत्ति निर्माण गर्ने उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन, निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हकको हामी सम्मान गर्दछौँ। उद्यमी व्यवसायीहरूलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चिततासहित बन्द हडताल, तोडफोड, आगजनी लगायतका आक्रामक निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गरौँ। उद्योग, कल कारखाना, प्रतिष्ठान, निजी आवास लगायतको सुरक्षाको प्रतिभूति गराउन आवश्यक जे जस्ता कदम चाल्नुपर्छ त्यसका लागि म मेरो मन्त्री परिषदका सदस्यहरूसँग समेत छलफल गरी आवश्यक निर्णय लिने विश्वास दिलाउन चाहन्छु। मूलत सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ।
विभिन्न 5 बुँदे माग राख्दै 9 दिनदेखि माइतीघर मण्डलामा आमरण अनसनमा बसेका अभियन्ता डाक्टर निकोलस भुसाललाई बुधबार दिउँसो वीर अस्पताल लगिएको हो। चिसो भुइँमा लगातारको अनसनका कारण उनको स्वास्थ्यमा जटिल समस्या देखिएपछि नेपाल चिकित्सक संघको पहलमा उनलाई अस्पताल पुर्याइएको हो। अनसनको 9औं दिनमा डाक्टर भुसालमा अत्यधिक कमजोरी, रिङ्गटा लाग्ने र शरीर सुन्निने जस्ता लक्षणहरू देखिएका थिए। चिकित्सकीय टोलीले उनको स्वास्थ्य जोखिमपूर्ण रहेको मूल्याङ्कन गरेपछि आकस्मिक रूपमा अस्पताल भर्ना गरिएको हो। नेपाल चिकित्सक संघले डाक्टर भुसालको जीवन रक्षाका लागि अविलम्ब कदम चाल्न सरकारसँग माग गरेको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गर्दै आफ्ना आजीवन सदस्य भुसालको बिग्रदो स्वास्थ्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। हाल वीर अस्पतालमा चिकित्सकहरूको विशेष निगरानीमा उनको उपचार भइरहेको छ। सरकारले विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भइरहेका शिक्षण संस्थाहरूलाई विद्यार्थीबाट लिइएको शुल्कको विस्तृत विवरण 15 दिनभित्र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा बुझाउन निर्देशन दिएको छ। काठमाडौँको थापाथलीस्थित the ब्रिटिस कलेजले विदेशमा इन्टर्नसिप गराइदिने नाममा विद्यार्थीहरूबाट ठूलो रकम असुलेर ठगी गरेको घटना बाहिरिएपछि मन्त्रालयले यस्ता कलेजमाथि निगरानी कडा बनाएको हो। मन्त्रालयका अनुसार विद्यार्थीबाट लिइने शैक्षिक कार्यक्रमसँग सम्बन्धित सबै प्रकारका शुल्कको विवरण प्रमाणित गरी पेश गर्नुपर्नेछ। साथै ती शुल्कहरू सबै विद्यार्थी र अभिभावकले देख्ने गरी शिक्षण संस्थाको सूचना पाटी र वेबसाइटमा अनिवार्य रूपमा सार्वजनिक गर्न पनि निर्देशन दिइएको छ। The ब्रिटिस कलेजले होटल म्यानेजमेन्ट अध्ययनका लागि वार्षिक 2 लाख रुपैयाँ शुल्क लिने गरेको र दुबईमा इन्टर्नसिप गराइदिने भन्दै प्रति विद्यार्थी 7,50,000 रुपैयाँ असुलेको पाइएको छ। तर इन्टर्नसिप नपाएको गुनासो गर्दै विद्यार्थीहरू मन्त्रालय पुगेपछि विषय सार्वजनिक भएको हो। विद्यार्थीहरूको गुनासोपछि शिक्षा मन्त्री महावीर पुनले उच्च शिक्षा शाखाका उपसचिव परशुराम तिवारीको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेका थिए।
समितिले 10 दिनको अध्ययनपछि आइतबार मन्त्रीलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक तिवारीका अनुसार प्रतिवेदनमा कलेजको गल्ती देखिएको छ। विद्यार्थीसँग शुल्क लिएर भनिए अनुसारको सेवा नदिएको पाइएको छ। त्यसकै आधारमा मन्त्रालयले निर्देशन दिएको हो, उनले भने। शिक्षा मन्त्री पुनले प्रतिवेदनमा आएका सुझाव कार्यान्वयन गर्ने निर्देशन दिएको जानकारी दिँदै कारबाहीबारे निर्णय हुन बाँकी रहेको बताए। उनका अनुसार ब्रिटिस कलेजसहित विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भएका अन्य दुई कलेज विरुद्ध पनि उजुरी परेका छन् र सबैको छानबिन भइरहेको छ। मन्त्रालयका 10 बुँदे निर्देशन यस प्रकार छ। मन्त्रालयको उच्च शिक्षा शाखाले विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 अनुसारका शर्तहरू अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको छ। निर्देशन अनुसार प्रतिकक्षा विद्यार्थी संख्या, कक्षागत दैनिक सिकाई तालिका, अनुमति प्राप्त विषय, तह र अवधिका कार्यक्रमहरूको विवरण सूचना पाटी र वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ। अनुमति नपाएका कार्यक्रम सञ्चालन गर्न वा अन्य शिक्षण संस्थाका कार्यक्रम वेबसाइटमा राख्न नपाइने स्पष्ट गरिएको छ। त्यस्तै शिक्षण संस्थाभित्र डिसिप्लिन इन्चार्ज DI हटाई विद्यार्थी परामर्श कक्ष स्थापना गर्न, गुनासो तथा सुझाव संकलन र सम्बोधनको व्यवस्था मिलाउन, छात्रवृत्ति वितरण पारदर्शी र निष्पक्ष रूपमा गर्न तथा योग्य र दक्ष शिक्षकबाट मात्र अध्यापन गराउन पनि निर्देशन दिइएको छ। निर्देशिकाका प्रावधान र अनुमति लिँदा गरिएको कबुलियतनामाका शर्तहरू पालना नगरे जुनसुकै बेला कार्यक्रम सञ्चालनको अनुमति रद्द गर्न सकिने चेतावनी मन्त्रालयले दिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आजदेखि लागू हुने गरी नयाँ मूल्यसूची सार्वजनिक गरेको हो। निगमद्वारा प्रकाशित सूचना अनुसार पेट्रोलमा प्रतिलिटर 4 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रतिलिटर 5 रुपैयाँका दरले मूल्य घटाइएको छ। त्यस्तै आन्तरिक हवाई इन्धनमा प्रतिलिटर 6 रुपैयाँले मूल्य घटाइएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ भने प्रति किलोलिटर अमेरिकी डलर 42 ले मूल्य घटाइएको निगमले जनाएको छ। नयाँ मूल्यसूची आजदेखि देशभर लागू हुने निगमले स्पष्ट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पेश गरेको समानुपातिक उम्मेद्वारको बन्दसूची सच्याउन सुझाव मागेको छ। पार्टीले पुस 17 गते बिहान 10 बजेसम्म प्रदेश सभापति मार्फत वा सिधै पार्टी केन्द्रीय कार्यालयमा यथोचित सुझाव बुझाउन सम्बन्धित पक्षलाई आह्वान गरेको छ। समानुपातिक सूची छनौटप्रति पार्टीभित्र र बाहिरबाट आलोचना भएपछि रास्वपाले निर्वाचन आयोगले तोकेको समयसीमाभित्र सूचीमा देखिएका त्रुटि सच्याउने प्रतिबद्धता जनाएको छ। समय अभावका कारण बन्द सूची पहिल्यै पेश गरिएको भए पनि आवश्यक राजनीतिक संवाद र सहमतिपछि देखिएका कमी कमजोरी सुधार गरी पुनः पेश गरिने रास्वपाले जनाएको छ।
नहुने मान्छे परेर रहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएको कारणले गर्दाखेरि हो, यति चासो हुनुपर्थ्यो। अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरेको हो नि त। यो पार्टी सभापतिको रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो। तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ सभापतिका हैसियतले हामी रास्वपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला। चाहे त्यो सूची घटाएर चाहिँ भोलि 10 जना गएर 100 जना मात्र सूची गए पनि जाओस्, हामी त्यस्तोमा जाँदैनौँ। लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रास्वपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ, जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन। यति कुरा चाहिँ साथीहरूले बुझिदिनु होला।
घुस लिएर भ्रष्टाचार गरेको आरोप खेपिरहेका पूर्वमन्त्री राजकुमार गुप्तालाई विशेष अदालतले थुनामा राखेर मुद्दा अघि बढाउन आदेश दिएको छ। बुधबार विशेष अदालतमा उपस्थित भई बयान दिएपछि उनको थुनछेक बहस भएको थियो। त्यसपछि विशेष अदालतले उनलाई थुनामै राख्ने निर्णय गरेको हो।
अदालतको वेबसाइटमा अपडेट गरिएको विवरण अनुसार गुप्ता विरुद्धको मुद्दा थुनामै रहेर अगाडि बढाइनेछ। विशेष अदालतका अध्यक्ष सुदर्शनदेव भट्ट तथा सदस्य न्यायाधीशहरू दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले थुनामा पठाउने आदेश दिएको हो। आदेशको विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा पाँचतारे हिल्टन होटलमा भएको आगजनी र तोडफोडपछि उठेको बीमा दाबी प्रक्रियामा गम्भीर त्रुटि देखिएको छ। करिब 8 अर्ब रुपैयाँ लगानी रहेको होटलमा बैंक तथा वित्तीय संस्थाहरूको 5 अर्ब 2 करोड रुपैयाँ कर्जा लगानी रहेको छ। बीमा दाबी छानबिनका क्रममा नेपाल बीमा प्राधिकरणले Oriental Insurance, Alliant Insurance Broker, Nepal पुनर्बीमा company र हिमालयन री इन्स्योरेन्समाथि थप अनुसन्धान र कारबाही गर्न सिफारिस गर्दै अर्थ मन्त्रालय मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रतिवेदन पठाएको छ। प्राधिकरणका अनुसार हुलदङ्गा तथा आतंकवाद जोखिम सम्बन्धी पुनर्बीमामा प्रक्रिया नमिलेको पाइएको छ, जसका कारण बीमा दाबी भुक्तानी कसले गर्ने भन्ने अन्यल सिर्जना भएको हो।